सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ आगलगी सम्बन्धित समाचारबाट। सप्तरीमा छुट्टा छुट्टै स्थानमा आगलगी हुँदा दुईवटा घर जलेर नष्ट भएको छ। यस्तै आगलगीमा परेर 13वटा पशु चौपायाको मृत्यु भएको प्रहरीले जनाएका छन्। सप्तरीको रूपनी र तिरहुत गाउँपालिकाका बिहिबार राति र शुक्रबार बिहान आगलगी हुँदा दुई घर जलेका छन् भने 13वटा पशु चौपाया मरेका छन्। शुक्रबार बिहान तिरहुत गाउँपालिका 4 डिमनाका हरेराम यादवको घर नजिकै सल्केको आगोले हरेरामका छिमेकी तेज नारायण र ओम नारायणको घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रमुख प्रहरी उपरीक्षक अभि नारायण काफ्लेले जानकारी दिए। आगलगीमा हरेरामको गोठमा रहेको दुईवटा खसी, दुईवटा पाडी र एउटा बाख्राको जलेर मृत्यु भएको थियो। बिहान 1:30 बजे लागेको आगो राजविराज, हनुमाननगर र कञ्चन रूप नगरपालिकाको वरुण यन्त्र, स्थानीय र सुरक्षाकर्मीको संयुक्त प्रयासमा बिहान 3:45 बजे नियन्त्रणमा लिएको काफ्लेले जनाए। सो आगलगीमा घर, पशु चौपाए, लत्ता कपडा र अन्य सरसामान जलेर नष्ट हुँदा 9,50,000 रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। यस्तै बिहिबार राति रूपनी 1मा आगलगी भएको छ। स्थानीय मैयादी मियाको गोठ नजिकबाट सुरु भएको आगलगीले उनको 4वटा खसी र 4वटा बाख्रा जलेर नष्ट भएको छ। शम्भुनाथ नगरपालिकाको वरुण यन्त्र र स्थानीय र सुरक्षाकर्मीको सहयोगमा राति 11 बजे आगो नियन्त्रणमा लिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याजी समस्या समाधानका पहल गर्ने बताएका छन्। शुक्रबार बिहान बालुवाटारमा मिटर ब्याजी समस्याबाट पीडित किसानहरूसँग भेट गर्दै प्रधानमन्त्रीले आफूले यथाशीघ्र समस्या समाधान गर्ने बताएका हुन्। अघिल्लो सरकारसँग भएको सम्झौता हेर्छ, मिटर ब्याजी समस्याले हजारौं किसानहरू पीडित हुनुभएको छ। यसलाई मैले राम्रोसँग बुझेको छु। प्रधानमन्त्रीले भने, यसपटक तपाईहरूको समस्या समाधान गर्ने कुरा मेरो प्राथमिकतामा छ, म समाधान गर्छु। प्रधानमन्त्रीसँग भेटमा किसानका प्रतिनिधिहरूले वर्तमान सरकार किसानको प्रतिनिधि सरकार भएकाले आफूहरूको समस्या समाधान हुने विश्वास व्यक्त गरेका छन्। नेपाली कांग्रेसले मुक्ता कुमारी यादवलाई उपसभामुख पदको उम्मेद्वार बनाउने भएको छ। समानुपातिक सांसद यादवलाई उपसभामुखको उम्मेद्वार बनाउन लागि कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका हुन्। पार्टी सभापति शेरबहादुर देउवाको निवास धुमराहीमा शुक्रबार बिहान बसेका शीर्ष नेताहरूको बैठकले उपसभामुखमा यादवको नाममा सहमति गरेको थियो। कांग्रेसको 14औं महाधिवेशनमा यादवले केन्द्रीय सदस्यमा सर्वाधिक मत ल्याएकी थिइन्। संसद सचिवालयले उपसभामुखको मनोनयन दर्ता गर्न समस्या शुक्रबार तोकेको छ। उपसभामुखको चुनाव शनिबार हुँदैछ। यसअघि कांग्रेसले सभामुखमा ईश्वरी न्यौपानेलाई उम्मेद्वार बनाएको थियो। सत्ता गठबन्धनको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा की इन्दिरा राणा मगरले प्रतिनिधि सभाको उपसभामुखमा उम्मेदवारी दर्ता गराएकी छिन्। शुक्रबार बसेको संसदीय दलको बैठकले उनलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। मगरको प्रस्तावकमा सोबिता गौतम रहेकी छन्। उनको समर्थकमा नेकपा माओवादी केन्द्रका नारायणी शर्मा, राप्रपाका राजेन्द्र लिङ्देन र नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठ रहेका छन्। सत्ता गठबन्धनमा शक्ति बाँडफाँड गर्ने क्रममा रास्वपालाई उपसभामुखको पद भाग परेको थियो। प्रतिनिधि सभाको शनिबार बस्ने बैठकमा उपसभामुख चयनका लागि मत विभाजन हुनेछ। सभामुखमा सत्ता गठबन्धनको समर्थनमा एमालेका देवराज घिमिरे निर्वाचित भइसकेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पछिल्लो समय संसदमा छिर्न अर्को जुक्ति लगाउन थालेका छन्। उनले आफ्नो पार्टीबाट निर्वाचित राम सहाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाउन खोजिरहेका छन्। बारा 2बाट निर्वाचित यादवलाई उपराष्ट्रपति बनाउन सकेको खण्डमा आफूले त्यहाँ उपनिर्वाचनमा साझा उम्मेद्वार बन्न पाउने र जित निकाल्ने विश्वासका साथ योजना बनाएर उपेन्द्र यादव अगाडि बढेका छन्। उपेन्द्र यादवको जनता समाजवादी पार्टीले बिहिबार भएको सभामुखको निर्वाचनमा त्यसैले अहिलेको सत्ता गठबन्धनका साझा उम्मेद्वार देवराज घिमिरेलाई मत दिएको उनी निकट एक नेताले दावी गरे। बुधबार उनको दलको सन्देश लिएर नेपाली कांग्रेसको संसदीय दलको कार्यालय पुगेका थिए। रामसहाय यादव कांग्रेसले सभामुखमा ईश्वरी न्यौपानेलाई उम्मेद्वार बनाउने निर्णय गरेपछि यादव आफ्नो दलको समर्थन हुने भन्दै त्यहाँ पुगेका थिए। तर बिहिबार यो दलले फेरि घिमिरेलाई नै मत दिने निर्णय गर्यो। उपेन्द्र यादवले रामसहायलाई उपराष्ट्रपति बनाउन पाए बारा 2मा हुने उपनिर्वाचनमा अहिलेको सत्ता साझेदार दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी सबैको साझा उम्मेद्वार आफू बन्ने योजना बनाएका हुन्। सभामुखमा कांग्रेसबाट उम्मेद्वार बनेकी ईश्वरी न्यौपानेलाई समर्थन गर्दा पनि उनले उपराष्ट्रपतिमा कांग्रेसले समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग मिलेको खण्डमा रामसहायलाई अगाडि सार्नुपर्ने उनले शर्त राखेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकालमा देशलाई केही दिन दिने गरी काम हुने बताउनु भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले आयोजना गरेको 29औं साधारण सभाको आज यहाँ उद्घाटन गर्दै प्रधानमन्त्रीले तेस्रो कार्यकालमा विदेशमा रहेका नेपालीहरूको हितलाई केन्द्रमा राखेर काम गर्ने बताउनु भएको हो। प्रधानमन्त्रीले भन्नुभयो, म दोस्रो पटक प्रधानमन्त्री हुँदा विदेशमा रहेका नेपालीको हितका पक्षमा केही महत्त्वपूर्ण काम गरेको थिएँ। विदेशमा रहेका नेपालीहरूको बीमा, श्रम स्वीकृति, क्षतिपूर्तिको रकममा वृद्धि लगायत महत्त्वपूर्ण काम भएका थिए। यसपटक विदेशमा रहेका नेपालीको हितलाई केन्द्रमा राखेर थप काम गर्नु छ, म त्यो गर्छु। प्रधानमन्त्रीले आफ्नो तेस्रो कार्यकाल देशको विकास, समृद्धि र सुशासनका निमित्त चुनौतीपूर्ण अवसर भएको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, देशलाई केही दिनै पर्ने परिस्थितिमा प्रधानमन्त्री भएको छ। देशलाई केही न केही परिणाम दिन्छु र दिन्छु। प्रधानमन्त्रीले वैदेशिक रोजगारीमा थुप्रै समस्या रहेको भन्दै त्यसतर्फ विशेष ध्यान दिन व्यवसायीलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, अघिल्लो वर्ष वैदेशिक रोजगारीमा थुप्रै समस्या रहेका समाचार मैले सुनेको छु। यो व्यवसाय संवेदनशील छ, यसलाई व्यवस्थित र मर्यादित बनाउने पर्छ। यसभित्र थुप्रै विकृति र विसङ्गति छन्, त्यसको अन्त्य गर्नुपर्छ। मेरो विश्वास छ सरकारको प्रयासमा तपाईहरूको साथ हुनेछ। कार्यक्रमका सहभागीले वैदेशिक रोजगारीमा रहेका समस्या, विकृति तथा विसङ्गतिको अन्त्य गर्दै मर्यादित व्यवस्था गर्नुपर्नेमा जोड दिएका थिए। नवनिर्वाचित सभामुख देवराज घिमिरेले पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण लगतै घिमिरेले लैन चौरमा रहेको शहीद स्मारक गएर शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। शहीदप्रति श्रद्धाञ्जली अर्पणपछि उहाँ सिंहदरबारमा रहेको कार्यालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहणपछि उहाँले नवनिर्वाचित सांसदहरूका लागि संसदीय प्रक्रिया र कार्यक्रम सञ्चालन गर्न स्वीकृति दिने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। नेकपा एमालेका सांसद घिमिरे हिजो प्रतिनिधि सभाको सभामुखमा निर्वाचित हुनुभएको थियो। आर्थिक समाचार। दुई साताअघि पुस 17 गते रियान्डा बीज सर्भले एउटा प्रतिवेदन सार्वजनिक गर्यो। डुइङ बिजनेस इन नेपाल, नेपालमा व्यापार व्यवसाय लगानी गर्ने वातावरणसँग सम्बन्धित सो प्रतिवेदनले नेपालमा वैदेशिक लगानीकर्ताका लागि पछिल्ला वर्षहरूमा वातावरण सहज बन्दै गइरहेको देखिएको थियो। तर त्यसको ठिक्क विपरीत पछिल्लो समय उद्योग क्षेत्रमा लगानी भने खस्किँदै गएको देखिन्छ। उद्योग विभागले सार्वजनिक गरेको तथ्याङ्क हेर्ने हो भने अघिल्लो वर्षका तुलनामा यो वर्ष औद्योगिक क्षेत्रमा लगानी 24.73% घटेको छ। गत आर्थिक वर्षको पुस मसान्तको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा उद्योग क्षेत्रमा 45 अर्ब रुपैयाँ भन्दा बढीले लगानी घटेको छ। गत आर्थिक वर्षको पुस मसान्तसम्म 154वटा स्वदेशी उद्योगका लागि 1 खर्ब 86 अर्ब रुपैयाँ बराबरको लगानी प्रतिबद्धता भएको थियो। तर चालु आर्थिक वर्षको सोही अवधिमा भने 143वटा उद्योगका लागि 1 खर्ब 40 अर्ब 97 करोड रुपैयाँ बराबरको मात्र लगानी प्रतिबद्धता आएको छ। यसले नेपालमा व्यापार व्यवसाय वा उद्योग धन्दा खोल्न लगानीकर्ताहरू उत्साहित छैनन् भनी देखाएको छ। उद्योग क्षेत्रमा आउने विदेशी लगानी पनि घटेको देखिएको छ। गत वर्षको पुस मसान्तसम्म विदेशी लगानीका रूपमा उद्योग क्षेत्रमा 30 अर्ब 56 करोड रुपैयाँ बराबरको लगानी प्रस्ताव आएको थियो। तर यो वर्षको सोही अवधिमा विदेशी लगानीका उद्योगका लागि 20 अर्ब 2 करोड रुपैयाँ बराबरको मात्र लगानी प्रतिबद्धता आएको छ। तरलता अभावका कारण उद्योग क्षेत्रमा लगानी घटेको अर्थविद डिलीराज खनालको तर्क छ। उनी भन्छन्, मुलुकमा तरलता अभाव छ, उच्च ब्याजदर छ। यसै पनि उत्पादन कारोबार लागत उच्च भएको ठाउँमा उद्योग व्यवसायमा प्रतिस्पर्धा हुन सक्दैन। यसले गर्दा पनि यो क्षेत्रको लगानी खस्केको हो। उनका अनुसार यसअघि खोलिएका उद्योग नै पूर्ण रूपमा चल्न सकेका छैनन्। त्यसबाहेक चर्को मूल्यवृद्धिका कारण माग पनि घटेको छ। विभिन्न समस्याका कारण निर्यातजन्य उद्योगहरू पनि फस्टाउन सकेका छैनन्। त्यसैले लगानीकर्ता आकर्षित हुन सकेनन्। त्यस्तै प्रत्यक्ष वैदेशिक लगानीको रूपमा खर्बौमा लगानी प्रतिबद्धता भए पनि भित्रिने बेला अर्बमा पनि नभित्रिने गरेको अर्थात् समेत खनाल स्मरण गर्छन्। नीतिगत रूपमा सुधार भए पनि व्यावहारिक रूपमा त्यसको कार्यान्वयन नहुँदा विदेशी लगानीकर्ताले कानुनी सहजताको अनुभूति गर्न सकेको देखिँदैन। विभागका अनुसार चालु आर्थिक वर्षको पुस मसानसम्म पर्यटन क्षेत्रका 30वटा उद्योगका लागि 18 अर्ब 90 करोड 78 लाख रुपैयाँ बराबरको लगानी प्रतिबद्धता आएको छ। त्यसैगरी यस अवधिमा पूर्वाधार क्षेत्रका 50वटा उद्योगका लागि 17 अर्ब 2 करोड 29 लाख रुपैयाँ, सेवामूलक क्षेत्रका 26 उद्योगका लागि 14 अर्ब 20 करोड 98 लाख रुपैयाँ, खनिज क्षेत्रका 2 उद्योगका लागि 29 करोड 97 लाख रुपैयाँ र कृषि तथा वन क्षेत्रका 2 उद्योगका लागि 48 करोड 590 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्कमा उल्लेख छ। अन्तर्राष्ट्रिय समाचार। इराकको एक फुटबल रंगशालामा बिहिबार भएको भागदौडमा परी कम्तीमा 4 जनाको मृत्यु हुनका साथै अन्य 80 जना घाइते भएका छन्। 4 दशकपछि इराकमा आयोजना हुन लागेको अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको फाइनलका क्रममा उक्त घटना भएको हो, जब बसरा स्टेडियम र आसपासका क्षेत्रमा हजारौं मानिस खेल हेर्न भेला भएका थिए। इराकी फुटबल महासंघको अनुसार फाइनलका लागि 90% टिकट धेरै पहिले नै बिक्री भइसकेको थियो। उसका कारण हजारौं किलोमिटर टाढाबाट खेल हेर्न आएका मानिसहरूको आक्रोश चुगुलिएको थियो। आक्रोशित फुटबल फ्यानहरू रंगशाला बाहिर जम्मा हुन थाले। त्यसपछि त्यहाँ यस्तो भिड लागेको थियो कि त्यहाँ भागदौड मचिएको थियो। अल जजिराको रिपोर्ट अनुसार बसरा अन्तर्राष्ट्रिय रंगशालाको क्षमता 65,000 दर्शक क्षमताको छ। तर बिहिबार अरेबियन गल्फ कपको फाइनल खेल हेर्न 65,000 भन्दा बढी मानिस जम्मा भएका थिए। यति ठूलो संख्यामा मानिसहरू भेला भएको देखेर रंगशालाका सबै ढोकाहरू बन्द भएका थिए। खेलकुद समाचार। नेपाली धाविका पुष्पा भण्डारीले बङ्गबन्धु शेख मुजीब ढाका म्याराथनमा स्वर्ण जितेकी छन्। बङ्गलादेशको ढाकामा आज शुक्रबार भएको म्याराथनमा निर्धारित 42.195 किलोमिटर दूरी पुष्पाले 2 घण्टा 48 मिनट 2 सेकेन्डमा पूरा गरिन्। उनी दोस्रो पटक च्याम्पियन बनिन्। यसअघि सन् 2021मा पनि भण्डारीले स्वर्ण पदक जितेकी थिइन्। म्याराथनमा श्रीलङ्काकी सुजनी परेरा दोस्रो भइन्। उनी पुष्पाभन्दा 20 सेकेन्डले पछि परिन्। नेपालकै बिन्द्रा धानके श्रेष्ठले तेस्रो स्थान हासिल गरेकी छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।